आज फागुन 14 गते बिहिबार साताको अन्तिम कारोबार दिन। आजको सेयर बजारमा पनि सामान्य बढोत्तरी नै भएको छ। करिब 6 अङ्कले बढेर नेप्से इन्डेक्स 2655 बिन्दु आसपासमा आइपुगेको छ। 4 अर्ब 17 करोड हाराहारीको कारोबार भएको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टाइम फ्रेममा विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, स्मार्ट स्टक नलेज युट्युब च्यानलमा हजुरहरुलाई हार्दिक स्वागत गर्दछु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज भन्ने नेप्सेमा एउटा बेरिस क्यान्डल बनेको छ। मार्केट चाहिँ ग्याप अप ओपन भएको थियो। 16-17 अङ्क बढेर खुलेको बजार जम्मा 6 अङ्क मात्र बढेर बन्द भएको हुनाले क्यान्डल चाहिँ रातो देखिएको। ओभरअलमा आजको क्यान्डल बुलिस नै हो। अगाडिको क्यान्डल भन्दा चाहिँ 6 पोइन्टले चाहिँ माथि बढेर बन्द भएको छ र यसलाई चाहिँ हामी सकारात्मक रूपमा लिन सक्छौँ। कारोबार रकम भने हिजोको भन्दा थोरै घटेको छ। पछि 3-4 दिनदेखि एउटै रेन्जमा यो हप्ताकै सबै कारोबार रकम उस्तै उस्तै आएको देखिन्छ र 20 दिनको एभरेज कारोबार रकम भन्दा चाहिँ धेरै नै कम छ र बजार चाहिँ माथिबाट घटिरहेको बजार केही दिनदेखि चाहिँ लगातार 4 दिनदेखि लगातार बढ्दो क्रममा छ। यो हप्ता चाहिँ आइतबार घटे पनि सोमबारदेखि चाहिँ लगातार घटेर चाहिँ जहाँबाट चाहिँ फल भएको थियो मार्केट एक लेभलमा चाहिँ त्यहाँतिर पुगिसकेको जस्तो चाहिँ देखिन्छ। र आजको इन्टरडे मार्केट हेर्छौँ भने चाहिँ मार्केट करिब 16-17 अङ्क चाहिँ बढेर खुलेको थियो। त्यसपछि मार्केट एकोहोरो घट्दै घट्दै तल आएर चाहिँ डेलो क्रिएट गरेर देखिन्छ। अलिकति रातो पनि भएको थियो मार्केट। त्यसपछि तल्लो केही घटिसकेपछि केही समय साइडवेज बसेर चाहिँ बजार केही रिकभर गर्न खोजेको थियो, तर खासै माथि गएन। फेरि तल आउँदाखेरि अगाडिको लोलाई ब्रेक नगरिकन फेरि माथितिर फर्केर अन्तिममा अगाडि जहाँ सुरुमा पुगेको थियो लगभग त्यही लेभल आसपासमा नै गएर बन्द भएको देखिन्छ। र यसमा चाहिँ हामीले हेर्ने हो भने कस्तो भने आज चाहिँ सुरुवाती चरणमा चाहिँ 16 अङ्क बढेको बजार केही घटेर चाहिँ ओभरअल 6 पोइन्टमा बन्द भएको छ। र यो बिचमा मार्केटको ट्रेन्ड के छ भनेर हेर्छ भने मैले अगाडिदेखि नै सेयर गरेको कुरा अहिले पछिल्लो समय चाहिँ के छ भने मार्केटको स्ट्रक्चर वाइज चाहिँ बेरिस हो, डाउन साइडको च्यानल हो, जसले गर्दा बजार घट्न सक्ने एनालाइसिस प्राथमिकतामा रहन्छ। तर अहिलेको अवस्था चाहिँ करेन्ट सिनारियो कस्तो भइरहेछ त मार्केट भन्दा एक लेभलमा घटेको बजार अहिले चाहिँ रिकभर गर्दै एउटा रिकभरी फेजमा रहेको, एउटा चाहिँ रिकभरी फेजमा रहेको मिन्स तल माथिबाट घटेको बजार त्यसलाई चाहिँ रिकभर गर्नको लागि माथितिर गइरहेको अवस्थामा चाहिँ दिन्छ। सो अहिलेसम्मको प्याटर्न ट्रेन्ड हेर्दाखेरि चाहिँ लोवर टाइम फ्रेममा चाहिँ एक लेभलमा चाहिँ घटेको बजार केही सुधार हुन खोजेको रूपमा चाहिँ देख्न सकिन्छ। अब जाउँ 15 मिनट्स टाइम फ्रेममा। 15 मिनट्स टाइम फ्रेममा मार्केटको स्ट्रक्चर बेरिस छ। अगाडिको लोलाई ब्रेक गरेर मार्केटले चाहिँ तल आएर चाहिँ लोवर लो फर्मेसन गरेको थियो र लोवर लो फर्मेसन गरिसकेपछि बजार चाहिँ अगाडिको लोलाई ब्रेक गरेर तल आयो, लोवर लो बनायो। लोवर लो बनाइसकेपछि बजार एउटा पुलब्याकको फेजमा रहेको, एउटा रिकभरीको फेजमा रहेको, अगाडिको हाईको दाजमा लोवर हाई बनाउनको लागि चाहिँ माथितिर गइरहेको अवस्थामा चाहिँ मार्केटलाई देख्न सकिन्छ। यो स्टिल रनिङ फेजमै छ। अगाडिको हाईको दाजमा यतै लोवर हाई बनिसक्यो भन्ने अवस्था चाहिँ छैन। यो क्यान्डल्सहरू हेर्दा चाहिँ अलिकति खासै त्यस्तो पोजिटिभ चाहिँ देखिएको छैन, तर यसलाई स्टिल माथितिर लोवर हाई फर्मेसन गर्न गइरहेको अवस्थामा नै लिन चाहिँ मिल्छ। सो अहिलेसम्म हामीले हेर्छौँ भने मार्केट अगाडिको हाईको दाजमा लोवर हाई क्रिएट गर्न गइरहेको हुन सक्ने र यसको म्याक्सिमम टार्गेट भनेको चाहिँ 2690 सम्म रहन सक्छ। 2690लाई पार नगरिकन त्योभन्दा माथिबाटै मार्केटको स्ट्रक्चर अनुसार चाहिँ फेरि तलतिर जाने हो कि भन्ने खालको इन्डिकेसन चाहिँ देखिन्छ। सो अहिले बजार चाहिँ एउटा चाहिँ अगाडिको हाईको चाहिँ लोवर हाई बनाउन गइरहेको अवस्थामा यो फेज, यो पाथ, यो जुन सुधार भइरहेको छ यो रनिङ फेजमा छ। माथि पुगेपछि फेरि तलतिर आउन सक्ने चान्सेस चाहिँ रहन्छ। तर सधैँ बजार तल घट्ने भन्ने हुँदैन, कुनै समय मार्केटले चाहिँ आफ्नो क्यारेक्टर चेन्ज गर्नुपर्ने हुन्छ। यदि मार्केटले 2692लाई पार गरेर माथितिर लाग्छ भने चाहिँ मार्केटको मुभ चाहिँ पोजिटिभ हुन्छ। त्यसपछि चाहिँ एक लेभलमा मार्केट माथितिर जान सक्ने पोटेन्सियल चाहिँ रहन सक्छ। 2692 भन्दा तलको मार्केट चाहिँ सामान्य साइडवेजको रूपमा लिन सकिन्छ। र माथि जहाँबाट एउटा इम्पल्सिभ डाउन मुभ भएको थियो लगभग तल्लो लेभलमा आएर डबल बटम टाइपको डब्लु प्याटर्न बनाएर चाहिँ फेरि बजार चाहिँ माथितिर गइरहेको छ र अगाडि जहाँबाट फल भयो लगभग त्यही लेभलतिर चाहिँ पुग्दैछ। तलबाट गएको प्याटर्न हेर्दा चाहिँ बजारले यो लेभल पहिलो टार्गेट हुन आउँछ, जसलाई चाहिँ मिट गर्ने खालको पोटेन्सियल देखिन्छ। यदि मार्केटले 2692लाई ब्रेक गर्छ भने चाहिँ मार्केटको माथितिरको यात्रा चाहिँ सुरु हुन सक्ने चाहिँ बुझ्न सकिन्छ।
ओके, अब हामी आवरली टाइम फ्रेममा जान्छौँ भने आवरली टाइम फ्रेममा मार्केटको इन्टरनल स्ट्रक्चर, जब मार्केटले यो 2470 को चाहिँ एउटा लो क्रिएट गर्यो त्यसपछिको मार्केट मुभ पोजिटिभ छ, सधैँ नै सेयर गरेको कुरा। एक लेभलमा राइजपछि एउटा करेक्सन दिँदै फेरि अगाडि हाले पारेर माथि आएर तल आउने क्रममा अगाडिको लोलाई ब्रेक नगरिकन हायर लो फेरि माथि आएर बनायो, जसले गर्दा तल आउने क्रममा मार्केटले चाहिँ अगाडिको लोको दाजामा यतै हायर लो बनाएर यहीँबाट माथितिर जान्छ कि अथवा यो अहिलेको अहिले जुन 2408वटा 2608वटा बजार फर्केको छ, यदि यसलाई चाहिँ ब्रेक गरेर तल आउँछ भने पनि मार्केटले चाहिँ 2570लाई ब्रेक गरेर तल नजाने र यहीँबाट माथितिर जान्छ कि भन्ने हिसाबले यो 2470देखिको प्याटर्नलाई हेर्दा चाहिँ यसरी हामी एनालाइसिस गर्न सक्छौँ। र अहिलेको बजारको अवस्था चाहिँ के हो भन्ने सन्दर्भमा मार्केटलाई अगाडिदेखि नै मैले एउटा कुरा चाहिँ के सेयर गर्दै थिएँ भने माथिबाट तल आउने क्रममा बजार चाहिँ यहीँबाट माथि बढ्ला जस्तो देखे पनि यो करेक्सन नपुगेको हुनसक्छ, किनभने यो एउटा इम्पल्सिभ राइज थियो जसले गर्दा यसको चाहिँ एउटा करेक्सन पुरा नभइसकेको हुनसक्छ। र एक लेभलमा चाहिँ बजार यहाँबाट फेरि तल आउँछ, तल आउने क्रममा 2600 को लेभलबाट 2600देखि 2620 को लेभलबाट चाहिँ मार्केट के माथितिर जान सक्छ र टेक्निकल्ली अगाडि हालेर पारेर माथितिर जान सक्छ भन्ने कुरा मार्केट स्ट्रक्चर अनुसार गर्न मिल्छ भन्ने कुरा थियो। यो एनालाइसिस स्टिल भ्यालिड पनि छ। र यो यहाँबाट जुन हिसाबले तेज फल भयो यसले गर्दा चाहिँ कतै बजार चाहिँ यहाँबाट पनि एउटा रिएक्सन मात्र दिएर फेरि तलतिर आउने हो कि अनि बल्ल यो तल्लो लेभलबाट चाहिँ यसरी माथितिर जाने हो कि भन्ने खालको मेरो एनालाइसिस हो। यसलाई अझै पनि स्टिल भ्यालिड मान्न सकिन्छ। तर यसमा चाहिँ कसरी हेर्न सकिन्छ भने यहीँबाट एकैचोटि माथि जाने भन्दा पनि बजार चाहिँ अब यहाँबाट चाहिँ यसरी एउटा भ्यालिड र स्ट्रङ डिमान्ड लेभलबाटै मार्केटले मुभ दिएको हो र यसरी तल आउने क्रममा ब्रेक गरे पनि खासै त्यति तल छैन यो लेभल, ब्रेक नगऱ्यो भने पनि केही तल आएर चाहिँ करेक्सन दिएर बजार यसरी माथितिर जान सक्ने चान्सेस रहेको हुनाले बजार चाहिँ यसरी पनि जान्छ कि भन्ने हिसाबले पार्टिकुलर स्टक र पार्टिकुलर सेक्टरको चार्ट एनालाइसिस गर्दै बिस्तारै ट्रेडिङ पनि गर्नुपर्छ कि भन्ने हिसाबले पनि हेर्न सकिन्छ। तर अहिलेसम्म माहौल बनिसकेको छैन, कारोबार रकम एकदम कम छ, अलिकति सजग भएर मात्र लगानी गर्नुपर्ने चाहिँ देखिन्छ। अहिलेको करेन्ट सिनारियो कस्तो छ भन्ने सन्दर्भमा चाहिँ आवरली टाइम फ्रेममा पनि खासै मार्केटको मुभ चाहिँ त्यति नेगेटिभ छैन। एक लेभलमा बजार घटिसकेपछि भ्यालिड र स्ट्रङ डिमान्ड जोनबाटै बजार चाहिँ माथितिर एउटा चाहिँ राइज गर्दै गएको चाहिँ देखिन्छ। आजको मार्केट हेर्ने हो भने अथवा हिजोदेखिको मार्केटलाई कम्बाइन गर्ने हो भने चाहिँ मार्केट अलिकति केही साइडवेज चाहिँ देखेको छ। आज एउटा ठुलो बेरिस क्यान्डल सुरुको क्यान्डल बनिसकेपछि चाहिँ तिनवटा क्यान्डल सानो सानो त्यो बिचमा बसेको देखिन्छ। सो मार्केटमा ट्रेडर्सहरू चाहिँ अलिकति शान्त रहेको, पर्खर हेरेको अवस्थामा रहेको चाहिँ देखिन्छ। यदि हजुरहरू एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने, विशेष गरी स्मार्ट मनी कन्सेप्ट SMC सिक्न चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। साथै मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजरमा पनि मलाई लिन चाहनुहुन्छ भने लाइभ मार्केटमा लाइभ टेक्निकल चार्ट हेर्दै सेयर इन्भेस्ट गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। स्क्रिनमा नम्बर छ 9863805867, यसमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। अब जाउँ डेली टाइम फ्रेममा। डेली टाइम फ्रेममा आज क्यान्डल बियरिस बने पनि ओभरअल बुलिस हो आजको मार्केट। यो क्यान्डललाई बुलिसको रूपमा पनि लिन सकिन्छ र हिजोको क्यान्डलभन्दा चाहिँ माथितिर बसेको हुनाले स्टिल हामीले यसलाई कसरी लिन सक्छौँ भने यसरी माथि एउटा घटेको बजार चाहिँ अझै पनि स्टिल राइजिङ फेजमा एउटा रिकभरीको फेजमा रहेको रूपमा चाहिँ यसलाई लिन सकिन्छ। आजको क्यान्डलले कुनै पनि किसिमको त्यस्तो खासै नेगेटिभ इन्डिकेसन चाहिँ गर्दैन। यसले चाहिँ आगामी मार्केट चाहिँ अझै माथितिरै कन्टिन्यू हुन्छ कि भन्ने खालको इन्डिकेसन चाहिँ गर्छ। तर यहाँ हामीले के देख्छौँ भने बजार एक लेभलमा घटिसकेपछि चाहिँ यस कस्तो भएको थियो भन्दा मार्केट यसरी एक लेभलमा घट्यो, यो लेभलमा चाहिँ केही साइडवेज बसेर चाहिँ यसरी यो साइडवेजलाई ब्रेकडाउन तल झरेको हुनाले यो लेभललाई चाहिँ एउटा चाहिँ टेस्ट गर्न गएको मात्र हुन सक्ने र फेरि पनि बजार तलतिर यसरी आउँछ कि भन्ने हिसाबमा पनि लिन चाहिँ मिल्छ। र यो माथि बढिरहँदाखेरि कारोबार रकम एकदम कम भएको हुनाले चाहिँ मार्केट माथि जानको लागि चाहिँ अहिले तत्काल चाहिँ कम्फर्टेबल इन्भाइरोमेन्ट नबनिसकेको ट्रेडर्सहरूको लागि अथवा इन्भेस्टर्सहरूको लागि चाहिँ देखिन्छ। किनभने मार्केट बढ्दै जाँदाखेरि जहिले पनि मार्केट माथि गइरहँदा भल्युम राइजिङ फेजमा देखिन्थ्यो। अब अहिले योचोटि चाहिँ बजार बढिरहँदा पनि कारोबार रकम चाहिँ घट्दो क्रममा छ। हुन चाहिँ यो चुनावी माहौलले गर्दा हो र विशेष गरी लगानीकर्ता चाहिँ एउटा अन्यलकै अवस्थामा अब चुनावपछि नै चुनावको माहौल हेरेर चाहिँ ट्रेड गर्ने हो कि भन्ने अवस्थामा रहेको हो कि भन्ने आकलन गर्न सकिन्छ यो कारोबार रकम कम आएको हेर्दा। सो त्यो चुनावी माहौलले गर्दा नै कारोबार रकम कम आएको हो भने चाहिँ पक्कै पनि बजार एउटा सामान्य करेक्सन दिएर चाहिँ माथितिर जान्छ।
अथवा यदि त्यो कुराहरू होइन, मार्केट टेक्निकल्ली मात्र फन्डामेन्टल कुरालाई एक्सक्लुड गरेर सिम्पली क्यान्डल र भल्युम मात्र एनालाइसिस गर्ने हो भने, अरू कन्डिसनहरू चाहिँ नेग्लेक्ट गर्ने हो भने यो राइज चाहिँ टिकाउ हुँदैन, बजार चाहिँ यसरी घटेर तलतिर जानुपर्ने नै देखिन्छ, यसरी फेरि तल। तर अघि नै भनिहालेँ, आवरली टाइम फ्रेममा तल आयो भने पनि 2570को लेभललाई चाहिँ ब्रेक नगर्ने, त्योभन्दा माथिबाट बजार फर्कन सक्ने पोटेन्सियल भएको हुनाले बिस्तारै बिस्तारै स्टक छानेर चाहिँ एकुमुलेट गर्नुपर्ने हो कि भन्ने चाहिँ हुनसक्छ। र साताको अन्तिम कारोबार दिन विकली क्यान्डल चाहिँ यो हप्ता धेरै राम्रो बनेको छ कि बजार चाहिँ यसरी अगाडिको क्यान्डल स्टिकले बजार तल आइसकेपछि यो हप्ता तलबाट चाहिँ बजार रिजेक्सन भएर माथितिर चाहिँ फर्केको छ। यसले चाहिँ कस्तो खालको इन्डिकेसन गरेको छ भन्दा यसरी माथिबाट घटेको बजार चाहिँ अब रिभर्स हुन खोजेको जस्तो चाहिँ इन्डिकेट गर्छ। त्यसैले यदि आगामी हप्ता बजार चाहिँ माथितिर लाग्छ भने त्यो धेरै सकारात्मक भइहाल्यो। यदि तल आउँछ भने पनि जबसम्म यो हप्ता बनेको क्यान्डललाई ब्रेक गर्दैन भनेको 2608 भन्दा बजार तल नजाँदासम्म चाहिँ बजार केही माथितिर पनि जान सक्ने चाहिँ पोटेन्सियल रहन्छ। सो विकली टाइम फ्रेमको क्यान्डल हेर्दा चाहिँ आगामी दिनहरूमा बजार चाहिँ बढेर माथितिर जान सक्ने चान्सेसहरू रहन सक्ने चाहिँ देखिन्छ। सो ओभरअलमा सकारात्मक छ। मार्केट रिलेटेड विभिन्न टिप्स र इन्फर्मेसन, मार्केटको क्विक र सटिक एनालाइसिस टिकटक र फेसबुक पेज मार्फत पनि सेयर गर्दै आएको छु। सो यदि हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया टिकटक र फेसबुक पेजमा पनि फलो गर्नुहोला भन्न चाहन्छु। स्मार्ट स्टक नलेज भनेर सर्च गर्नुभयो भने टिकटक, फेसबुक, युट्युब सबैमा भेट्न सक्नुहुन्छ सजिलै। सो कृपया फलो गर्नुहोला भन्न चाहन्छु। यो भिडियोको डिस्क्रिप्सनमा पनि लिङ्क छ टिकटक र फेसबुकको, त्यहाँबाट पनि जोइन गर्न सक्नुहुन्छ। अन्त्यमा कन्क्लुजन चाहिँ पार्टिकुलर स्टकको चार्ट हेर्दै बिस्तारै ट्रेडिङ गर्ने वातावरण चाहिँ बन्न सक्छ र यदि हजुरहरू चुनावपछि नै माहौल हेरेर ट्रेड गर्नुहुन्छ भने त्यो पनि राम्रो, किनभने मासले भल्युमले पनि त्यही देखाइरहेको छ। अहिले मान्छेहरू चाहिँ शान्त रहेको, ट्रेडर्सहरू चाहिँ शान्त रहेको, भर्खरहरूको अवस्थामा रहेको देखिन्छ। सो एउटा चाहिँ डिरेक्सन भल्युमसहितको एउटा कुनै डिरेक्सन आएपछि त्यतै साइडमा चाहिँ आफू अगाडि बढ्नु चाहिँ राम्रो हुन्छ कि भन्ने एउटा निष्कर्ष चाहिँ निकाल्न सकिन्छ। आजको लागि यति नै। हवस् त, धन्यवाद, नमस्ते।